ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवतको यस बिहानीको स्वाध्याय सत्रमा यहाँ भागवतको जिज्ञासाले उपस्थित हुनुभएका हजुरहरू, दिदीबहिनी, दाजुभाइ सबैमा मेरो सादर प्रणाम, हजुरहरूलाई स्वागत छ। श्रीमद्भागवतको चौथो स्कन्धमा पहिलो अध्याय कर्दम ऋषि रे देवहूति माताकी नौवटी कन्याहरूद्वारा उत्पन्न भएका सन्तानहरूको वर्णन यहाँ हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। 16वटी पुत्रीहरूको विवाह क्रमशः 13वटी छोरीको विवाह धर्मका साथमा, एक अग्निका साथमा, एक पितृगण, एक भोले बाबा शिवजीसँग विवाह यो गरियो। त यहाँ दक्ष प्रजापतिकी 16वटी कन्याको विवाहका बारेमा वर्णन गरिन्छ। अब हामी आज हेरौँ 49औं श्लोकलाई उच्चारण गर्नुहोला। यसमा धर्मकी जो 13 पत्नी छन्, 13वटी पत्नीहरूको नामका बारेमा वर्णन गरिएको छ। धर्मको मार्ग यी 13वटी पत्नीका साथमा पूर्ण हुन्छ। धर्मको व्याख्या गर्दाखेरि यदि कुराहरू भएका त्यो धर्मले युक्त हुन्छ, त्यो पूर्ण तब भयो, यस अर्थमा पनि लिनुहोला। श्रद्धा मैत्री दया शान्ति तुष्टि पुष्टि क्रियोन्नतिः बुद्धिर्मेधा तितिक्षा ह्रीर्मूर्तिर्धर्मस्य पत्नयः। अन्तिममा के आयो? धर्मस्य पत्नयः। यी धर्मका पत्नीहरू हुन्। 13वटाको नाम दियो। सबभन्दा पहिले धर्मको यो अध्यात्म मार्गमा हामी अग्रसर भएका छौँ भने सबभन्दा पहिले के गर्नु पर्यो? श्रद्धा साथमा हुनु पर्यो। पहिली पत्नीको नाम श्रद्धा। यो सब धर्मका लागि आवश्यक भनेर यो सम्झनुहोस् है। यहाँनिर पत्नीहरूका नाम उच्चारण गर्दछौँ अनि यसलाई आफ्ना जीवनमा आवश्यक छ भनेर पनि सम्झँदै जानुहोला। पहिली पत्नीको नाम श्रद्धा, दोस्री पत्नीको नाम मैत्री, सबैसँग मित्रताको भाव राख्नु। तेस्री पत्नीको नाम दया, समस्त प्राणीहरूमा दयाको भाव राख्नु।
शान्ति चौथीको नाम। मनमा शान्त भाव राख्नु, ज्यादा संसारप्रति धेरै कुराको चाहना नगर्नु, चाहना कम गर्यो भने शान्ति हुन्छ। पाँचवा नाम तुष्टि, सन्तुष्टि। छ नाम पुष्टि, हैन, जसले पुष्ट हुन्छ। 7 क्रिया, 8 उन्नति, 9 बुद्धि, 10 मेधा, 11 तितिक्षा, 12 ह्री। तितिक्षा माने सहनशीलता, ह्री माने लज्जा, 12 ह्री, अनि 13औं मूर्ति। अब यी नाम हुन्, यी सबका अर्थ पनि छन्। अब अहिले नाममा जाउँ र यसको मोटामोटी रूपमा हामीले यसको भाव पनि बुझेकै हुन्छौँ। त यहाँ श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रिया, उन्नति, बुद्धि, मेधा, तितिक्षा, ह्री र मूर्ति, यी धर्मकी 13वटी पत्नीहरू हुन्। यिनीहरूको नाम यहाँनिर दिइयो। अब यो सम्झनुहोस्, धर्मको यी पत्नीहरूका साथमा संयोग भयो, धर्म र श्रद्धा मिलेर के उत्पन्न हुन्छ, धर्म र मैत्री मिल्यो भने के उत्पन्न हुन्छ, धर्मका साथमा दया भयो भने के हुन्छ, धर्मका साथमा शान्ति, तुष्टि, पुष्टि यी अलग अलग यी भयो भने के हुन्छ, यसको फल के हो त अर्थ के भयो, यसको फल के हो, अब त्यसका बारेमा यहाँ चर्चा गरिन्छ। फल भनेको पुत्रको रूपमा दुवैको धर्म र धर्मकी 13वटी पत्नीहरूका साथमा संयोग भएको अवस्थामा के फल अर्थात् कस्तो पुत्र जन्मन्छ, यसको चर्चा यहाँ अब 50वां श्लोकमा गरिएको छ। यसलाई हामी उच्चारण गरौँ है त। श्रद्धासूत शुभं मैत्री प्रसादम भयं दया शान्तिः सुखं मुदं तुष्टिः स्मयं पुष्टिरसूयत। त्यसलाई सरसर्ती हेर्दै जाउँ, अलग व्याख्या नगरौँ। दुईको आपसमा संयोग भयो भने त्यसका फलका रूपमा श्रद्धासूत शुभम, धर्मकी पत्नी श्रद्धाले, धर्मका संयोगले श्रद्धाले के जन्माइन्? शुभम। धर्मका साथमा श्रद्धा जोडियो भने शुभ हुन्छ, शुभ हुन्छ, सब शुभै शुभ हुन्छ। हाम्रो आउनेवाला जीवन कस्तो छ हामीलाई थाहा हुँदैन। हाम्रो आउने जीवन, हाम्रो आफ्नो भविष्य केही थाहा छैन। त्यसैले श्रद्धाका साथमा धर्मको पालन गर्दै गर्यौँ भने शुभ हुन्छ। त यहाँ पुत्रका रूपमा लिनुस्, श्रद्धा असूत शुभम, असूत सबैका लागि यहाँ लाग्यो है त। श्रद्धा असूत जन्माइन् शुभम, शुभ नाम गरेको पुत्रलाई जन्माइन्, यानि कि धर्म र श्रद्धा मिलेपछि शुभ हुन्छ। यस्तै सबैमा जोड दिनु होला। धर्म मैत्री, धर्मका साथमा मैत्रीको संयोग भयो भने मित्रता भएमा के हुन्छ? प्रसादम, प्रसादम प्रसन्नता। हामीले प्राणी जगतमा मित्रता गर्यौं भने प्रसन्नता हुन्छ, फेरि दुःख वैमनस्य रहँदैन। अभयम दया, अभयम दया, तेस्री पत्नी दयाका गर्भबाट अभय उत्पन्न भयो। दयाको भाव भयो भने फेरि भय कहीँबाट हुँदैन, अभय उत्पन्न भयो। शान्ति सुखम, धर्मका साथमा शान्ति छ भने सुख प्राप्त हुन्छ, शान्तिले सुखलाई जन्माइन्। मुदम तुष्टि, अनि सबभन्दा ज्यादा सन्तोषम परमम सुखम भने सुन्नु भएको छ नि। तुष्टि भन्नाले जस्तो प्राप्त छ त्यो सन्तुष्टिमा मुदम हर्षलाई जन्माइन्। स्मयं पुष्टिरसूयत, पुष्टिले स्मय भन्नाले अहंकारलाई, पुष्टिले अहंकारलाई जन्माइन्। त यहाँ 50 नम्बरको यो श्लोकमा धर्मको संयोग जब आफ्नी पत्नीहरूका साथमा भयो त उनीहरूबाट त्यही अनुसारका पुत्रको जन्म भयो। 51लाई हेरौँ है। योगम क्रियोन्नतिर्दर्प मर्धम बुद्धिरसूयत मेधा स्मृतिं तितिक्षादु क्षेमं ह्री प्रश्रयं सुतम्। 51मा योगम क्रिया, योगम क्रिया, क्रियाले कसलाई जन्मायो? योगलाई। योगम क्रिया, क्रियाले योगलाई जन्माइन्। उन्नति दर्पम, उन्नति पनि पुत्री हो, पत्नी हो। उन्नतिले दर्पलाई, दर्पले अभिमान, मैले यस्तो गरे भन्ने हुन्छ नि। अर्थम बुद्धिरसूयत, अर्थम बुद्धिरसूयत, बुद्धिले अर्थलाई जन्माइन्। मेधाम स्मृतिम, मेधा केलाई भनिन्छ? कुनै पनि कुरालाई धारण गर्न सक्ने वाला शक्ति हो मेधा। त्यो मेधाले स्मरण शक्ति बढ्दछ। त मेधाले कसलाई जन्माइन्? स्मृतिम, धारणा शक्तिले स्मृतिलाई जन्माइन्। तितिक्षा, तितिक्षा तु क्षेमम, तितिक्षाले कसलाई जन्माइन्? क्षेमम। तितिक्षा भन्छ सहनशीलतालाई, क्षेम भन्छ कल्याणलाई। सहनशीलता यदि धर्मका साथमा सहनशील बन्यो भने कल्याणै हुन्छ, अकल्याण हुँदैन। क्षेम कल्याण हुन्छ। री प्रश्रयम सुतम, री लज्जा, लज्जाले प्रश्रयम सुतम, सुत को सुतलाई जन्माइन्? प्रश्रयम, प्रश्रय भने एकदम शरणागतिको रूपमा, अर्काको आश्रय लिने रूपमा, यानि कि अर्कालाई आदर गर्ने रूपमा विनयलाई, है, प्रश्रयम विनयम, विनयलाई जन्माइन्। त यहाँनिर क्रियाले योगलाई, उन्नतिले दर्पलाई, बुद्धिले अर्थलाई, मेधाले स्मृतिलाई, तितिक्षाले क्षेमलाई र ह्री लज्जाले प्रश्रय अर्थात् विनयलाई जन्माइन्। मूर्ति सर्वगुणोत्पत्तिर् नरनारायण ऋषि। र अब जो पत्नी रहिन् मूर्ति नाम गरेकी, धर्मकी पत्नी मूर्तिका गर्भबाट सर्वगुणोत्पत्ति, सम्पूर्ण गुणका कारण भएकी, सम्पूर्ण गुणलाई उत्पन्न गर्ने वाली यस्तै मूर्तिले के गरिन्? नरनारायण ऋषि, यानि कि मूर्ति देवीका गर्भबाट धर्मका दुई संयुक्त पुत्र भए, नर र नारायण ऋषिका रूपमा। त यहाँनिर अहिलेसम्म जो यो 50, 51, 52 यी तीनवटा श्लोकमा धर्मकी 13वटी पत्नीबाट, अरू सबैबाट 12 पत्नीबाट पहिले एक एकवटा पुत्र उत्पन्न भए भने अन्तिम जो नाम दिइएको छ मूर्ति नाम गरेको मूर्तिबाट नरनारायण भगवान एक जोडाको रूपमा उत्पन्न हुनुभयो। ठिक छ। ययोर्जन्मन्यदो विश्वमभ्यनन्दत सुनिर्वृतम मनांसी ककुभो वाता प्रसेदुः सरितोद्रयः। अब त्यसै बेलामा जब नरनारायण भगवानको जन्म भयो त्यसै बेलामा आकाशमा मंगलका बाजा बज्न लागे। आकाशमा देवताहरूले बाजा बजाउन लागे अनि दिव्य लोकमा कल्पवृक्ष छ, जति पुष्प ल्याए पनि फरक नपर्ने, देवताहरू पुष्पको वर्षा गर्न लागे अनि ऋषिमुनिहरू पनि बडा प्रसन्न भएर स्तुति गर्न लागे। गन्धर्व किन्नर आदि यिनीहरू गुणगान गर्न लागे। यस प्रकारले यसलाई हेर्नुहोला, यसको शब्दको अर्थलाई पनि बुझ्ने प्रयास हामी गरौँ। ययोः जन्मनि अदह विश्वम अभ्यनन्दत। अब ययोः जन्मनि, ययोः दुईका अर्थमा आयो, दुई वचन आयो। यी दुवै पुत्रको जन्ममा या भनौँ दुवै भाइहरूको जन्ममा, नरनारायण भगवानको जन्ममा अदह यो सम्पूर्ण विश्व जति छ, विश्वम यो संसार यो सृष्टि अभ्यनन्दत अभिनन्दित गर्यो, यानि कि ज्यादै हर्षले छायो, सुनिर्वृतम ज्यादै आनन्दले व्याप्त भयो। मनांसी ककुभो वाता, मनांसी मनहरू, ककुभो वाता, ककुभ भन्छ दिशाहरूलाई, सबैका मन दिशाहरू, वाता वायु प्रसेदु ज्यादै प्रसन्न भए। सरितो अद्रय, सरित भन्नाले नदीहरू पर्वतहरू, नरनारायण भगवानको जन्ममा सम्पूर्ण विश्वमा मंगलै मंगल भयो। मन पनि प्रसन्न, बाहिरको वातावरण पनि प्रसन्न, अन्तर्मन प्रसन्न, अन्तर्मन प्रसन्न साथमा बाहिरको वातावरण पनि प्रसन्न भएको छ। दिव्यवाद्यन्त तूर्याणि हेतु कुसुम वृष्टयः मुनयस्तुष्टुवस्तुष्टा जगुर्गन्धर्व किन्नराः। दिव्यवाद्यन्त तूर्याणि दिवि अवाद्यन्त, दिवि अवाद्यन्त, दिव्यवाद्यन्त, दिवि स्वर्गलोकमा या दिव्यलोकमा, अवाद्यन्त बज्न लागे के तूर्याणी सुन्दर सुन्दर बाजाहरू। एक बाजा के हुन्छ? मंगल बेलामा बज्नेवाला बाजा हुन्छ। अब यही तुर्याणी यी मांगलिक बाजाहरू दिव्य लोकमा अवाद्यन्त बज्न लागे। पेतु कुसुम वृष्टयः, ती कल्प वृक्षका कहिल्यै नसकिने कुसुमहरू, कुसुम माने पुष्पहरू, यिनको वृष्टयः वृष्टि गर्न लागेको देवताहरू, पेतु यसो गर्न लागे।
कुसुम वृष्टयः पेतुः, फूलको वर्षा गर्न लागे। अनि मुनिहरू पनि बडा सन्तुष्ट भए। तपलाई सिद्ध गर्न नरनारायण भगवानको अवतार भयो। ऋषि मुनिहरू प्रसन्न नहुने कुरै भएन। मुनयः तुष्टुवुस्तुष्टाः, अब मुनिहरू तुष्टुवो हो, उनीहरूले आफ्नो स्थानमा स्तुति गरे। अनि अगाडि के छ? तुष्टाः, अनि यसबाट उनीहरू ज्यादै प्रसन्न भए। जगुः गन्धर्व किन्नराः, गन्धर्व र किन्नर यी देवै जातिमा पर्दछन्। यिनीहरू के गर्दछन् भने देवताहरूको भगवानको स्तुतिगान गर्दछन्। जगुः स्तुति गर्न लागे। को? गन्धर्व र किन्नर, यी देवयोनिका गन्धर्व किन्नरहरू नरनारायण भगवानको अवतार लिएकोमा स्तुति गर्न लागे। यी सधैँ स्तुति गरिरहन्छन्। गन्धर्व किन्नर जहाँ पनि भए स्तुतिमा स्तुति रूपी गानहरू गाइरहन्छन्। त स्वर्गमा बाजा बजेका छन्, फुलको वर्षा भएको छ, ऋषिमुनिहरू स्तुति गरेका छन्, सबै खुसी भएका छन्। गन्धर्व किन्नरहरू पनि गान गाइरहेका छन्। नृत्यन्ति स्म श्रियो देव्य आसीत् परम मङ्गलम देवा ब्रह्मादयः सर्वे उपतस्थुरभीष्टवैः। अब यहाँनिर देव स्त्रीहरू या भनौँ अप्सराहरू नृत्य गरिरहेका छन्। अनि सबैतिर परम मङ्गल छाएको छ। देवताहरू प्रसन्न छन्, ब्रह्मादि सबै प्रसन्न छन्। अनि प्रसन्न भएपछि के हुन्छन्? आफूलाई जस्ता जस्ता दिव्य दिव्य भाव उत्पन्न भए ती दिव्य भावका साथमा फेरि स्तुति गर्न लाग्छन्। त यहाँ पनि देवादिहरूले भगवानको स्तुति गरेको अववर्णन आउँछ। कसकोमा फेरि नबिर्सनु होला। 16 पुत्रीमा 13वटी पुत्री धर्मका साथमा विवाह गरिदियो। श्रद्धाबाट शुभ, मैत्रीबाट प्रसाद, दयाबाट अभय, शान्तिबाट सुख, तुष्टिबाट मोद, पुष्टिबाट अहंकार, क्रियाबाट योग, उन्नतिबाट दर्प, बुद्धिबाट अर्थ, मेधाबाट स्मृति, तितिक्षाबाट क्षेम, ह्रीबाट प्रश्रय, यी उत्पन्न भएपछि अर्की छोरी मूर्तिका गर्भबाट भगवान स्वयं नरनारायण रूपमा अवतरित हुनुभयो। यस प्रकार भगवानले अवतार लिएको देखेपछि बाहिरको वातावरण पनि बडा सुन्दर भयो, मनमा पनि प्रसन्नता छायो। देवताहरू पुष्प वृष्टि गर्न लागे, मुनिहरू स्तुति गर्न लागे, गन्धर्वादि गान गाउन लागे, देवका अप्सराहरू नाच्न लागे। नृत्यन्ति स्म स्त्रियो देव्य, देव्य स्त्रिया नृत्यन्ति स्म। देव स्त्री भन्नाले देवाङ्गनाहरू पनि यहाँहरूले लिन सक्नुहुन्छ। देवाङ्गना, देव स्त्री भनेको छ भगवानको अवतारमा देव पत्नीहरू पनि हामीले लिन सक्छौँ। देव स्त्री भन्नाले यहाँनिर हामीले केलाई लिने? अप्सराहरू पनि लिन सक्छौँ। तीनवटा शब्द प्रयोग गर्न सकिन्छ, देवाङ्गनाहरू, देवपत्नीहरू या स्वर्गका दिव्य अप्सराहरू। यस्तै यो तीनै शब्दलाई यहाँ स्त्रियो देव्यबाट लिन सकिन्छ। नृत्यन्ति स्म, अप्सराहरू नाचगान गर्न लागे। आसीत परम मङ्गलम, अनि सबैतिर कस्तो भयो? परम मङ्गलम आसीत, एकदमै मंगलको वातावरण चारैतिर छरियो। देवा देवताहरू, को देवा? ब्रह्मादय ब्रह्मा आदि सर्वे सबै देवताहरू है त, ब्रह्मा आदि सबै देवताहरू यो परम मंगल भएको बेलामा उपतस्थो अभीष्टवै, उपतस्थो भेजुः स्तुति गर्न लाग्नुभयो। कसरी? अभीष्टवै, राम्रा राम्रा स्तुतिका साथमा, राम्रा राम्रा स्तोत्रहरूको गानका साथमा, अभिष्टवै स्तुतिका द्वारा सबै उपतस्थो स्तुति गर्न लाग्नुभयो। यहाँ कुरा बुझियो, धर्मका पुत्रका रूपमा भगवानले अवतार लिनुभयो, यो कुरा बुझियो है। माताजी को हुनुहुन्छ? मूर्ति, मूर्तिका गर्भबाट भगवानले नरनारायणको रूपमा अवतार लिनुभयो। यो सबै देखेर सबैका मनमा उत्साह छायो। ब्रह्मादि देवताहरू स्तुति गर्न लाग्नुभयो। यहाँसम्म भयो है त। अब देवा ऊचुहु, अब देवताहरूले के भनेर स्तुति गरिरहेका छन् यसलाई हेर्नुहोस्। यो मायया विरचितं निजयात्मनीदं खेरूपभेदमिव तत् प्रतिचक्षणाय। एतेन धर्म सदने ऋषिमूर्तिनाद्य प्रादुश्चकार पुरुषाय नमः परस्मै। देवताहरूको पहिलो स्तुति, पहिलो श्लोक, पहिलो स्तोत्र के हे प्रभु, जसरी आकाशमा अनेक रूपको कल्पना गरिन्छ त्यस्तै जसले आफ्ना मायाका द्वारा आफ्नै भित्र यो संसारको रचना गर्नुभएको हो, सृष्टि गर्नुभएको हो, आफ्नै स्वरूपलाई प्रकाशित गर्न यस बेला यो ऋषि रूपमा धर्मका घरमा हजुरले स्वयंलाई प्रकट गर्नु भएको छ। त यस्ता जो परम पुरुष हुनुहुन्छ, यस्ता परम पुरुष भगवानलाई हामी नमः, अन्तिममा छ नमः पुरुषाय नमः, यस्ता पुरुषलाई परमेश्वरलाई हामी नमः नमस्कार गर्दछौँ। यो मायया विरचितं निजयात्मनीदं, यः मायया विरचितं, जसले मायाद्वारा विरचितं रचना गरिएको, कसरी? निजया आत्मनिदम, निजया मायाको भगवानको आफ्नो हो, आफ्नी मायाका द्वारा आत्मनि आफैमा इदम यो सम्पूर्ण जति पनि यो विश्वका रूपमा यो सृष्टि रचना गरिएको छ, खे रूप भेदमिव, खे रूप भेदम इव, खे आकाशमा रूप भेदका सरहले, रूप भेद भन्नाले कहिले यो आकाश पुरा यो महाकाश रहन्छ अनि यसैमा एउटा घैँटो राखिदियो भने घैँटो बराबरको आकाश अलग देखिन्छ, यानि कि रिक्त स्थान, यसलाई घटाकाश भन्छ अनि यो सम्पूर्णलाई महाकाश भन्छ। यो अलग अलग रूपमा इदम खे रूप भेदमिव, रूपको भेद गरे जस्तै तत्प्रतिचक्षणाय, तत्प्रतिचक्षणाय आत्मनः प्रकाशनाय, आफ्नो स्वरूपको प्रत्यक्ष रूपले बोध गराउन, आत्मनः प्रकाशनाय आफूलाई प्रकाशित गर्न, एतेन धर्म सदने, एतेन यसका द्वारा, धर्म सदने धर्मका घरमा, भगवान धर्मका घरमा जन्मनु भयो नि मूर्ति माताजीका गर्भबाट, ऋषि मूर्तिनाद्य ऋषिको आकार लिएर धर्मका घरमा ऋषिको स्वरूपले अद्य आज प्रादुश्चकार हजुर प्रकटितवान, प्रादुश्चकार प्रकटितवान हजुरले आफूलाई प्रकट गराउनु भएको छ। यस प्रकारका पुरुषाय नमः परस्मै, यस प्रकारका परस्मै पुरुषाय नमः, परम पुरुषलाई हाम्रो नमस्कार छ, या परम पुरुषलाई हामी नमस्कार गर्दछौँ। त यहाँनिर के भन्नुभयो विशेष रूपमा, जसले आफ्नो मायाकै द्वारा आफ्ना जुन स्वरूपमा जसरी आकाशमा कल्पित गरिदियो, यो गन्धर्वहरूको नगर हो, यो किन्नरहरूको नगर हो, यस प्रकारले यो दिव्य अन्तरिक्ष हो, यसमाथि स्वर्ग छ आदि आदि, यो सम्पूर्ण संसारको रचना गर्नुभएको छ अलग अलग घटाकाश जस्तै। अनि आफ्ना त्यो स्वरूपलाई प्रकाशित गर्न आज जो भगवान ऋषिका रूपमा धर्मको घरमा प्रकट गर्नुभएको छ। यो संसारलाई अलग अलग रूपमा आकृति दिनेवाला पनि हजुर नै हुनुहुन्छ। अनि आफू स्वयंलाई म यस रूपको छु भनेर धर्मका घरमा प्रकट हुनुभएको छ। यस प्रकारको जो धर्मका घरमा हजुर प्रकट हुनुभयो, यस्ता श्री भगवानलाई हैन हाम्रो नमस्कार छ। त संसारको सृष्टि गर्नेवाला यी भगवान आज आफूलाई जो प्रकटित गर्नुभयो, यस्ता भगवानलाई हामी नमस्कार गर्दछौँ। अब अर्को श्लोकमा ऋषिहरूको अर्को स्तुतिलाई पनि हजुरहरूले श्रवण गर्नुहोस् है। 57 नम्बरको सोऽयं स्थिति व्यतिकरोपशमाय सृष्टान् सत्त्वेन नः सुरगणाननुमेय तत्त्वः दृश्याददभ्रकरुणेन विलोकनेन यत्श्रीनिकेतममलं क्षिपतारविन्दम्। अब हजुर त एउटा धर्मको घरमा प्रकट हुनुभएको छ, तर जसको तत्त्वलाई यही हो भनेर भन्न सकिँदैन, यही हो भनेर भन्न सकिन्छ। यसलाई यसो रूपमा लिनुहोस् है। पृथ्वीमा माटो छ, के छ? माटो छ। माटोबाट घैँटो बन्यो, के बन्यो भन्नुहोस् त? घैँटो बन्यो। अब माटोबाट घैँटो बनेपछि, घडा बनेपछि यही घडा माटो हो, यसबाहेक अरू छैन भन्न मिल्छ? माटोबाट घडा बन्यो, यसको अर्थ के भयो? यो घडा माटोबाट बनेको हो, तर माटो यत्तिकै होइन। नेति नेति जो ब्रह्मका रूपमा वेदले गान गर्छन्, नेति नेति यही हो भनेको।
ठूलो दर्शनको कुरा अहिले छोटो भावमा हजुरहरूलाई मैले भनिदिएँ है त। एक यो पृथ्वीको यो माटोबाट एक घैँटो बन्यो, रचना भयो। यो रचना मात्रै पूर्ण होइन, यति मात्रै परमात्मा होइन, ब्रह्म होइन, यसका अतिरिक्त पनि धेरै हुनुहुन्छ। अझ यस्ता कति घैँटा माटोबाट बन्न सक्छन्, यत्र तत्र सर्वत्र रहन सक्छ। कुरा बुझियो है प्रभु? ल नभए अगाडि फेरि बुझ्दै जाउँला। यहाँ हामी जुन तत्त्वका द्वारा शास्त्रको आधारमा हामीले हजुरको अनुमान मात्रै गर्न सक्छौँ, हामीले प्रत्यक्ष गर्न सक्दैनौँ। उनै भगवानले यो देवताहरूलाई संसारको मर्यादामा कुनै तलमाथि नहोस्, यसका लागि देवताहरूलाई सतर्क गरेर राख्नुभयो, सत्वगुणले प्रधान बनाइदिनु भयो, किनकि व्यवस्था समुचित रूपले चलोस्, यो देवहरूको विशेष रूपले कार्य हो। अब उनै आफ्ना करुणाले युक्त भएका आँखाद्वारा हामीलाई दृष्टिपात गरून्, कृपाको दृष्टि हामीमा गरून्, अनि जसका सुन्दर सुन्दर नेत्र छन् हामीमाथि कृपा दृष्टि गरून्। यही यहाँ भन्न खोजिएको हो। यसको अर्थलाई हामी हेरौँ है। सोयं स्थिति व्यतिकरो पशमाय सृष्टा। सोयं उनै परमात्मा, सोयं स्थिति व्यतिकरोपशमनाय। स्थिति भन्नाले संसारको स्थितिलाई पालनलाई व्यतिकर उपशमाय। व्यतिकर माने अन्यथा जो तत्त्व छ, एक त छ संसारलाई आफ्नो स्थितिमा मर्यादामा आउनेवाला कुरा, एक छ त्यसका विपरीत छ, अन्यथा छ, विघ्नहरू छन्। यो विघ्नहरूलाई उपशमाय, यसलाई शान्त गर्न सृष्टा सृष्टि गरिएका सत्वेन न सत्वगुणका द्वारा न, यहाँ देवताहरू प्रार्थना गरिरहेका छन् है। न भन्नाले यहाँ देवताहरूलाई लिनुहोला। न हामी सुरगणान, सुरगणान देवताहरूलाई के गर्नुहुन्छ? अनुमेय तत्त्व, जो अनुमेय तत्त्व हुनुहुन्छ, शास्त्रतो विचार्य, सृष्टि आदि कार्यका द्वारा यो देखिएपछि हामी अनुमान गर्न सक्छौँ परमात्माको तत्त्वलाई। अनुमेय तत्त्व शास्त्रबाट विचार गर्न सकिने। दृश्यात यस्ता, दृश्यात पश्यतु, दृश्यात यस्ता भगवानले हामीलाई हेरुन्, हेरिदिउन्, कृपा दृष्टि गरिदिउन्। दृश्यात अदभ्र करुणेन विलोकनेन, अदभ्र करुणेन एकदमै ज्यादा करुणाले भरिएको, करुणाका द्वारा, विलोकनेन, विलोकनेन यो हेराइद्वारा, यश्री निकेतममलम, यश्री निकेतम जो श्री शोभा सुन्दरताको निकेत हुनुहुन्छ, घर हुनुहुन्छ, खानी हुनुहुन्छ, यस्ता भगवान अमलम अमल हुनुहुन्छ, मलले रहित हुनुहुन्छ। क्षिपतारविन्दम, क्षिपता अरविन्दम, जसका आँखा अरविन्दम कमललाई पनि क्षिपता तिरस्कार गर्ने वाला छन्। यति सुन्दर आँखा छन्, कमललाई देखे पनि कमललाई हेर्न मन नलाग्ने, बरु भगवानका आँखालाई हेर्न मन लाग्ने। यो कमलको तिरस्कार हो, उसलाई हेर्न मन लाग्दैन। त यस्ता आँखाका द्वारा हे प्रभु, जो सौन्दर्यका खानी हुनुहुन्छ, अत्यन्त करुणाले भरिएका हजुरका आँखा छन्, अनि यस आँखाका द्वारा हामीमाथि कृपा दृष्टि गरिदिनु हो। दृश्यात यस्ता भगवान हामीलाई हेरिदिउन्। यहाँनिर हामी सबै देव समूह भनेर प्रार्थना गरेका छन्। अब श्लोकको एक एक शब्दको अर्थमा वाक्य राम्ररी नबन्ला, तर यहाँनिर के भन्नु खोजिएको हो भने हामी देव समूहहरूलाई ज्यादै करुणाले युक्त भएका आँखाद्वारा हामीलाई दृश्यात पश्यतु। अब यहाँनिर एउटा आँखाका लागि भनियो कि आँखा कस्ता छन्। अब आँखा यस्ता छन्, भगवानका जो आँखा छन् कमल भन्दा पनि सुन्दर छन्, कमललाई पनि तिरस्कृत गर्नेवाला छन्। अझ कमल के हो? भगवती लक्ष्मीको निवास स्थान हो कमल। अनि यस्ता कमलमा जहाँ भगवती लक्ष्मीको निवास स्थान छ, आफ्ना आँखाको एकदमै ज्यादा सौन्दर्यताका कारणले कमललाई पनि तिरस्कार गर्नु भएको छ। यी भगवान कस्ता हुनुहुन्छ भनेर यहाँनिर फेरि प्रश्न आयो। त यसको उत्तरमा के छ भने हामीहरूद्वारा जुन शास्त्रद्वारा विचार गरिने योग्य हुनुहुन्छ। अब शास्त्रद्वारा विचार गर्छौँ भगवान तत्त्व यस्तो हो भनेर, यो तत्त्वलाई हामीले कहिले पनि प्रत्यक्ष गर्न पाएका छैनौँ। त यस प्रकारका हामी देवगण कस्ता, यसको पनि उत्तर यसमा दियो कि यो संसारको मर्यादाको लागि यसमा हुनेवाला ऊंच नीच जो सम्भाव्य गडबडी केही हुने सम्भावना यसमा रहन्छ, त्यसलाई तस्य उपशमाय, त्यसलाई उपशम गर्न, टाढा हटाउन सत्वेन गुणेन सृष्टा, सत्वेन गुणेन सृष्टा, सत्व गुणले सृष्ट भएका छौँ, बनाइएका छौँ। यस प्रकारका हामी यस्ता भगवान हामीमाथि कृपा दृष्टि गरिदेऊन्। एवं सुरगणै स्नात भगवन्तावभिष्टुतौ लब्धावलोकैर्ययतु अरर्चितौ गन्धमादनम्। त हेर्नुहोस् यहाँनिर देवताहरूको जो स्तुति छ, कति श्लोकमा स्तुति गरिएको छ? दुई श्लोकमा स्तुति गरिएको छ। एक श्लोकमा स्तुतिका द्वारा भनियो कि परमपुरुष परमात्मा जो ऋषिका रूपमा अवतरित हुनुभएको छ, यस्ता भगवानलाई हामी नमस्कार गर्दछौँ। दोस्रोमा प्रार्थना गरियो कि भगवानलाई त हामी जान्दैनौँ, तत्त्वका द्वारा विचार गर्छौँ, तत्त्वका द्वारा विचार गर्दा गर्दै पनि यही हो, यस्तै हो भन्ने कुरा भन्न सकिँदैन। तर पनि जो हजुर हुनुहुन्छ आफ्ना सुन्दर नेत्रका द्वारा यो संसारका अन्य सबै बहुमूल्य वस्तुहरूलाई पनि हजुरका नेत्रले तिरस्कार गरेको छ। यस प्रकारका जो सुन्दर हजुरका नेत्र छन्, सुन्दर त्यसमा पनि कसरी भए भने किनकि हजुरको कृपा दृष्टि हामीमा परिरहोस्, यस्ता हजुरको कृपा दृष्टिको हामी आकांक्षा गर्दछौँ, इच्छा गर्दछौँ। यो भनेर हामीमा हजुरको कृपा वृष्टि भइरहोस् भनेर, हामीमा हजुरको दृष्टि रहिरहोस् भनेर देवताहरूले भगवानको प्रार्थना गर्नुभयो। यो अब यो दुईवटा श्लोकमा भगवानको स्तुति गरियो। धेरै लामो स्तुति यहाँ छैन। अब यहाँनिर के भनियो, हे विदुरजी, विदुरजीलाई भन्दै हुनुहुन्छ यो कुरा, कसले? मैत्रेयजीले। अब भगवानको साक्षात दर्शन पाउनुभयो, देवताहरूले स्तुति गर्नुभयो।
पूजा गर्नुभयो। अनि त्यसपछि नर र नारायण भगवान त्यहाँबाट गन्धमादन नाम गरेको पर्वततिर जानुभयो। यहाँनिर यो वर्णन गरेको छ है त। यसलाई हेरौँ। एवं सुरगणैः तात भनेको छ। तात भन्नाले सम्बोधन हो। हे प्यारा विदुरजी, एवं सुरगणैः, एवं यस प्रकारले सुरगणैः देवताहरूको समूहका द्वारा भगवन्तावभिष्टुतौ, भगवन्तौ यहाँ दुईवटा नरनारायण भगवानलाई अभिष्टुतौ स्तुति गरेपछि, अभिष्टुतौ स्तुति गरिएका, लब्धावलोकैः, लब्धावलोकैः अनि लब्ध पाए, अवलोकै माने हेराई, भगवानले पनि देवताहरूतिर हेरिदिनु भयो। यस प्रकारका देवताहरूले भगवानबाट कृपा दृष्टिपूर्वक हेराई पाएका यस्ता भएपछि ययतु, ययतु जानुभयो, अर्चितौ पूजा गरिएपछि। कसो देवताहरूले स्तुति मात्रै गरेनन्, पूजा पनि गरे, चाहे शब्दको पूजा हो, प्रत्यक्ष पूजा हो। र त्यसपछि कहाँ ययतु, कहाँ जानुभयो? गन्धमादनम, गन्धमादन नाम गरेको पर्वततिर जानुभयो। यो वर्णन यहाँ गरिएको छ। नरनारायणका रूपमा भगवानको अवतार भयो धर्मका घरमा मूर्ति माताका गर्भबाट। अनि नरनारायणका रूपमा अवतार भएको जानेर देवताहरूले स्तुति गरे। अनि देवताहरूको स्तुति र पूजालाई प्राप्त गरेपछि भगवान नर र नारायण त्यहाँबाट गन्धमादन पर्वततिर जानुभयो। अब यसमा कति नम्बर श्लोकमा हामी पुग्यौँ हेर्नुहोस् त, 59मा हामी पुगिसक्यौँ। तायुमौ वै भगवतो हरेरंशा विहागतौ भारव्ययाय च भुवः कृष्णौ यदुकुरुद्वहौ। अब यहाँनिर वर्णन गरियो, अरू पनि थप कुरा के वर्णन गरियो। ये भगवान हरिकै अंशका रूपमा रहेका, भगवान नारायणकै अंशका रूपमा रहेका, जो यस बेला पृथ्वीको भार उतार्न, पृथ्वीको भार हलुका गर्न यदुकुलका भूषणका रूपमा र त्यस्तै कुरुकुलका भूषणका रूपमा श्रीकृष्ण र अर्जुनका रूपमा उत्पन्न हुनुभएको छ। किनकि अहिले यो प्रसङ्ग त भगवानको उत्पत्तिका बेलामा हो, अवतारको बेलामा हो, यही प्रसङ्ग चलिरहेको छ। मैत्रेयजीले विदुरजीलाई सबै कुरा बताइरहनु भएको छ। यी जो नरनारायण रूप हुन् उनै अहिले नरनारायण नै कृष्ण र अर्जुन हुन्। यस प्रकारले मैत्रेय भगवानले विदुरजीलाई बताउँदै हुनुहुन्छ। हेर्नुहोस् है त, ता युवौ ता विमौ तौ इमौ, तौ ती दुई, इमौ यी जो नरनारायणका रूपमा आउनु भएको छ, वही निश्चय पनि भगवतो हरेर अंशौ इह आगतौ, भगवतो हरेर अंशौ, यी भगवान हरिका अंश हुन्। इह आगतौ, इह आगतौ यहाँ अहिले आउनु भएको छ। इह अहिले यहाँ, इह भन्नाले यहाँ, अहिले अब जब हरिद्वारमा रहेर मैत्रेयजीले विदुरजीलाई भन्नुभएको छ, उनै भगवान नरनारायण इह आगतौ, अहिले यहाँ आउनु भएको छ, उत्पन्न हुनु भएको छ। किन उत्पन्न हुनु भएको छ? भारव्ययाय, भारलाई हरण गर्न। कसको भार हरण गर्न? भुवः, पृथ्वीको। भुवः भारव्ययाय, पृथ्वीको भार हरण गर्न को हुनुभएको छ? कृष्ण। कृष्ण भन्नाले कृष्ण र अर्जुनको रूपमा, हैन? अर्जुनलाई भन्दा कृष्ण भनिन्छ नि। अब कृष्ण भगवान त कृष्णै हुनुभयो। त कृष्ण शब्दले भगवान कृष्ण र अर्जुनका रूपमा यी को को अब कृष्णको व्याख्याका रूपमा स्पष्ट रूपमा भनिदिनु भयो। यदुकुरुद्वहौ, यदुकुलमा उत्पन्न भएका, कुरुकुलमा उत्पन्न भएका, दुवैको कुरा आयो। यदुकुलमा उत्पन्न भएका र कुरुकुलमा उत्पन्न भएका यी दुवै कृष्णौ भन्नाले कृष्ण र अर्जुन इह आगतौ, अहिले यहाँ उत्पन्न हुनुभएको छ, अवतरित हुनुभएको छ। ठिक छ, स्पष्ट भयो। धेरै कुरा ज्यादा जान्नु केही छैन यसमा। त अहिले भगवानको अवतार किन भयो भनेपछि भुवः भार व्ययाय, पृथ्वीको भारको नाश गर्न। नरनारायण को हुन्? भगवान श्रीहरिका साक्षात अंश हुन्। यी नरनारायण नै पृथ्वीमा बढेको पापलाई नाश गर्न, पापीहरूको भारलाई नष्ट गर्न भगवान कृष्णका रूपमा, अर्जुनका रूपमा अवतीर्ण भएका छन्। दुवैको नाम कृष्ण हो। श्री कृष्ण यदुवंशमा अवतरित हुनुभयो, अर्जुन कुरुवंशमा अवतरित हुनुभयो। अनि एक ठाउँमा यसो पनि तन्त्र ग्रन्थमा यसो पनि भनिएको छ, अर्जुने तु नरावेशः, अर्जुने तु नरावेशः कृष्णो नारायणः स्वयं। अर्जुन नरका आवेश हुन्, भगवान श्री कृष्ण स्वयं नारायणका वेशमा विद्यमान हुनुहुन्छ। ल, अब हामी अगाडि बढौँ। अहिलेसम्म हामी कहाँ छौँ थाहा छ? अहिलेसम्म हामी प्रसूतिका घरमा जन्मेका 16वटी कन्याहरूको वर्णन गरिरहेका छौँ। यहाँ छौँ। 16वटी कन्यामध्ये 13वटी कन्याको धर्मका साथमा विवाह भएको यो वर्णन गरिरहेका छौँ है। 13वटी कन्याको विवाहमा कान्छी पुत्री मूर्तिका गर्भबाट नरनारायण भगवानले आफ्ना अंशद्वारा अवतार लिनुभयो। अनि यसमा थप जोडिदिनु भयो, उनै भगवान अहिले श्री कृष्ण अर्जुनका रूपमा अवतरित हुनुभएको छ। ल, अब जाउँ है, कति नम्बरको श्लोकमा पुग्यौँ? त भन्नुहोस् त, कति नम्बरको श्लोकमा पुग्यौँ? यसो गरिन्छ होला है, त्यहाँबाट बोलेको कस्तो देखिन्छ? किनकि त्यहाँबाट बोलेको यहाँ सुनिँदैन। यस्तो चाहिँ मैले हेर्छु कसले बोलिरहेको छ भने। 60 है। ल, 60 नम्बर श्लोकमा पुग्यौँ। स्वाहाभिमानिनश्चाग्नि रात्मजास्त्री न जीजनत् पावकं पवमानं च शुचिं च हुत भोजनम्। अब यहाँनिर एक पुत्री अग्निदेवलाई दिनुभएको हो। अग्निदेवलाई जो पुत्री दिनुभयो त्यसको नाम स्वाहा हो। अनि त्यसमा अग्निका जस्तै देवताहरू उत्पन्न भए, 3 पुत्र उत्पन्न भए। उनको नाम पावक, पवमान र शुचि हो। यी के गर्दछन् भने हुत भोजनम, हवन गरेको जो हजुरको चरो हुन्छ त्यसलाई भोजन गर्दछन्। अब हेरौँ है, स्वाहाभिमानिनः च अग्नेः आत्मजास त्रीन अजीजनत। स्वाहाभिमानिनः अभिमानिनः यो अग्निका अभिमानी देवताको रूपमा रहेका, अग्नेः अग्निबाट, स्वाहा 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 नाम गरेकी अग्निकी पत्नी स्वाहाबाट आत्मजान आत्मजान पुत्रहरू कति? त्रीन तीनवटा अजीजनत उत्पन्न गरिन् या जन्माइन्। के के नाम हो? पावकम पवमानम च शुचिम च हुतभोजनम। एकको नाम पावक, अर्काको नाम पवमान, अर्काको नाम शुचि। यी तीन, यी को हुन्? हुतभोजनम, हवन गरेको पदार्थलाई भक्षण गर्नेवाला अग्निका पुत्र, अग्निकै रूप हुन् यी पावक, पवमान र शुचि। अब पुत्र कहिले पनि पिताकै त रूप हुन्छ। यस प्रकारले यी तीनै पनि अग्निकै रूप हुन्, स्वाहाबाट यी जन्मेका हुन्। त्यसैले त अग्निमा आहुति दिँदाखेरि, हवन गर्दाखेरि अग्निदेवलाई हामी हवन गर्छौँ, स्वाहा भनेर हवन गर्छौँ। अग्निकी पत्नीको नाम पनि उच्चारित भयो। अनि स्वाहा भनेपछि भूत भोजनम, यी तिनैले त्यो हवन गरेको पदार्थलाई भोजन गर्दछन्, ग्रहण गर्दछन्। यहाँसम्म पुग्यो है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कहिले आफ्ना मुखले पनि भगवानको नाम लिएर गाइहाल्नुहोस् है। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।